दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन्। अन्तरिम सरकार सत्ता चलाउने होइन, चुनाव गराउ भन्दै जेनजीहरूको आक्रोश। बाबुलमाथि गायिका ऋतुको परिवारको आरोप, 7-8 वर्ष खेलायो, अन्तिममा पुतली जसरी जलाएर मार्यो। देशलाई रिस्ट्रक्चर गर्न पूर्वदेखि पश्चिमसम्म एकैपटक आन्दोलन सुरु हुने दुर्गा प्रसाईको घोषणा। उता पक्राउ पुर्जी, यता मन्त्री। अन्तरिम सरकार गठन भएको 1.5 महिनापछि प्रधानमन्त्री सुशीला कार्कीले चुनिन् 4 जना मन्त्री, त्यही पनि खगेन्द्र सुनार भने विवादित। अरू कसैले देश बनाउने जिम्मा लिन्छ भने देश छाड्न तयार भएको दुर्गा प्रसाईको भनाई। रवि लामिछानेबारे निकै महत्त्वपूर्ण अपडेट आजको समाचारमा। कसरी अगाडि बढ्ला अन्तरिम सरकार, फागुन 21 गतेको निर्वाचन होला कि नहोला, नेकपा एमाले किन खोज्दैछ भाँजो हाल्न, कुन कुन दलका भ्रष्टाचारी नेताहरू पक्राउ पर्दैछन्, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा रहनेछन् र अन्य विविध महत्त्वपूर्ण समाचार छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि प्रधानमन्त्री बनेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले आज आइतबार तेस्रो पटक मन्त्री परिषद विस्तार गरेकी छन्। भदौ 27 गते प्रधानमन्त्रीमा नियुक्ति भएकी कार्कीले यसअघि भदौ 30 गते र असोज 6 गते मन्त्री परिषद विस्तार गरेकी थिइन्। भदौ 30 गते रामेश्वर खनाल, ओमप्रकाश अर्याल र कुलमान घिसिङलाई मन्त्री बनाएकी कार्कीले असोज 6 गते अनिल कुमार सिन्हा, महावीर पुन, मदन प्रसाद परिवार र जगदीश खरेललाई मन्त्री बनाएकी थिइन्। आइतबार भने कार्कीले गणपतिलाल श्रेष्ठ, बब्लु गुप्ता, खगेन्द्र सुनार र डा सुधा शर्मा गौतमलाई मन्त्रीमा नियुक्ति गरेका छन्। कार्कीले पहिलोपटक मन्त्री परिषद विस्तार गठन गर्दा रामेश्वर प्रसाद खनाललाई अर्थ, कुलमान घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास तथा ओमप्रकाश अर्याललाई गृह, कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीमा नियुक्ति गरेकी थिइन्। दोस्रो पटक विस्तार गरेर मन्त्री परिषद 8 सदस्य बनाउँदा सर्वोच्च अदालतका पूर्व न्यायाधीश अनिल कुमार सिन्हालाई कानुन, न्याय तथा संसदीय मामिला, उद्योग वाणिज्य तथा आपूर्ति र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री, साथै मदन परिवारलाई कृषि तथा पशुपन्छी विकास, जगदीश खरेललाई सञ्चार तथा सूचना प्रविधि तथा महावीर पुनलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मेवारी तोकिएको थियो। त्यसैगरी आज आइतबार मन्त्री परिषद विस्तार गर्दा गुप्तालाई युवा तथा खेलकुद, सुनारलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा, डा शर्मालाई स्वास्थ्य तथा जनसङ्ख्या र श्रेष्ठलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री कार्कीले दिएका छन्। गुप्ता, सुनार र डा शर्मालाई आफूले सम्हालेका मन्त्रालयको जिम्मेवारी दिएकी कार्कीले श्रेष्ठलाई भने सिन्हाले सम्हालेको मन्त्रालयको जिम्मेवारी सुम्पेकी छन्। अब मन्त्री कुलमान घिसिङको काँधमा ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालय गरी 3 मन्त्रालयको जिम्मेवारी छ। मन्त्री सिन्हाको काँधमा कानुन, न्याय तथा संसदीय मामिला र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी छ। कार्कीले पहिलो पटक मन्त्री बनाउँदा ओमप्रकाश अर्याललाई गृह र कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीको जिम्मेवारी दिएकोमा दोस्रो पटक मन्त्री परिषद विस्तार गर्दा ओमप्रकाश अर्यालबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय खोसिएको थियो। आज आइतबार सिन्हासँग भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी खोसिएको छ। दर्शक महानुभाव, त्यसगरी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान मार्फत राज्य संस्था पुनर्स्थापनाको पक्षमा उभिएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफू देश छाडेर जान तयार रहेको बताएका छन्। आज आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले नेपाल सङ्कटमा रहेको भन्दै देश जोगाउनुपर्छ भनेर लागेकाले यदि देश बचाउने जिम्मा अरू कसैले लिन्छ भने आफू देश छाडेर जान तयार रहेको बताएका हुन्। म कसैबाट चलेको मान्छे होइन, म नेपालबाट नेपाली जोगाउन मैले आफूले आफ्नो क्षमताले भ्याएसम्म म पहिले पनि गरिरहेको थिएँ। मैले आज नेपाल सङ्कटमा छ, मैले जोगाउनुपर्छ भनेर म लागेको छु। तपाईँहरूले यो देश छाडेर जा भन्नुहुन्छ भने म जान तयार छु। यो देश कसैले बनाउँछ भने म जान तयार छु, तर नेपाल बचाइदियोस्, विदेशबाट नेपालीलाई फर्काइदियोस्, फर्किने वातावरण बनोस्। त्यस्तै उनले आफू 2057 सालदेखि नेकपा माओवादी केन्द्र हुँदै नेकपा एमाले र अहिले यहाँसम्म आइपुगेको चर्चा गर्दै उनले जानेर वा नजानेर जे जे गरे पनि अब सुध्रिएर देश बनाउन लाग्नुपर्ने बताए। ल हिजो जे भयो भयो, आफूले बाटो बिर्स्यौं, सबैले भुल्यौं, अब त कमसेकम देश जोगाउँ। त्यो भुङ्ग्रोमा गएको छ नि नेपाल, त्यसलाई उठाएर कमसेकम न्यानो ठाउँमा लैजाउँ। उनले भने मान्छेले न्यानोपन खोजेको छ, अब यसमा सुध्रिन पर्नेछ, दुर्गा प्रसाईले भनेका छन्। र कसैले देश बनाउने जिम्मा लिन्छ भने आफू देश छाडेर जान तयार रहेको समेत दुर्गा प्रसाईको भनाइ छ। साथै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाईले वर्तमान सरकारले आफूहरूलाई वार्ताका लागि बोलाएको हो भने त्यसको स्वागत गर्ने समेत बताए। आइतबार सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै उनले भनेका छन्, सरकारले यदि हामीलाई आधिकारिक रूपमा वार्ताका लागि बोलाएको हो भने हामी यसको स्वागत गर्दछौँ। जनताको आवाज सुन्ने यो कदमका लागि ओली सरकारले कहिले देखाउन नसकेको जिम्मेवारी अहिलेको सरकारले देखाएको छ भन्ने हाम्रो मूल्याङ्कन छ। उनले वार्ताको निम्त मात्रै होइन, राष्ट्र र नागरिकको हित सुनिश्चित गर्ने ठोस समाधान अब देशले चाहेको समेत बताए। यसअघि गृह मन्त्रालयले कुनै पनि मागमा वार्ता र संवाद मार्फत समाधान खोज्न सबैमा अनुरोध गरेको थियो। मन्त्रालयका प्रवक्ता एवं सहसचिव आनन्द काफ्लेले हाल सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्ति तथा समूहका नाममा धरना, जुलुस, विरोध प्रदर्शन लगायत आन्दोलनका कार्यक्रमहरू सार्वजनिक भइरहेको विषयमा गृह मन्त्रालयले गम्भीर ध्यान आकर्षण भएको उल्लेख गर्दै सबैका जायज माग, चासो एवं सरकारलाई सम्बोधन गर्न सरकार गम्भीर रहेको स्पष्ट पारेका छन्। के दुर्गा प्रसादले भने चाहिँ उनले देश छाड्न तयार भएकै हुन् त? यो पनि एउटा चासोको विषय बनेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। जेनजी आन्दोलनको प्रारम्भिक ट्रिगर सेप्टेम्बर 4 मा एकपटक दर्जनौं सामाजिक सञ्जाल प्लेटफर्महरूमा लगाइएको प्रतिबन्धले युवा पुस्ताको असन्तोष ज्वालामुखी झैँ फुट्यो। यो आन्दोलन नेपो किड्स जस्ता ट्रेन्डहरू मार्फत राजनीतिक नेतृत्व र नोकरशाहहरूका परिवार जनको सुविधा भोग र विशेष अधिकारमाथि प्रश्न उठाउँदै भ्रष्टाचार, सुशासन र असमानताका मुद्दालाई मुख्य धारमा ल्यायो। तथापि विरोधको तीव्रता, सङ्गठन र विषयवस्तुको द्रुत र विस्तारले बाहिरी संलग्नताको सम्भावनाबारे पनि बहस सिर्जना गरेको छ। केही विश्लेषकहरूले यसलाई डिप स्टेट वा बाहिरी शक्तिको प्रोक्सी एजेन्डासँग जोडेर हेर्न खोजे, जहाँ चीनतर्फको झुकाव रोक्न पश्चिमा राष्ट्र र भारतले युवा कार्डलाई बलियो माध्यम बनाएको दावी गरिन्छ। यस्ता दावी प्रमाणित हुन सक्ने नदेखिए पनि बहसको विषय अवश्य बनेका छन्। राजनीतिक दलहरूले विगतका दशकहरूमा भ्रष्टाचारलाई संस्थागत दिँदै निजी स्वार्थलाई प्राथमिकता दिए। नेताहरू सत्ताका उपल्लो दर्जाका नोकरशाहहरू, ठेकेदार, व्यापारी, दलाल र बिचौलियाहरूको गठबन्धनको राज्यका सबै संरचनामा नियन्त्रणमा जमायो। विश्वविद्यालय, विद्यालय, अस्पताल, राज्यका कर्मचारी तन्त्रदेखि अदालतसम्म दलीय हस्तक्षेप हाबी रह्यो। भ्रष्टाचार, घुसखोरी र नातावादले प्रणालीगत रूपमा न्याय, पारदर्शिता र व्यावसायिक उत्कृष्टलाई निस्तेज गर्यो। स्वतन्त्र नागरिक समाजको विकास हुन सकेन। लोकतन्त्र जनताको नभई दलको सम्पत्ति बन्यो, जसले गर्दा विध्वंस मचियो, नेताहरूको भागाभाग भयो। सत्तामा रमाइरहेका नेताहरू सडकमा पुगे, घर जले, गाडी जले, सम्पत्ति जल्यो। साथै सरकारले धरना, जुलुस, विरोध प्रदर्शन लगायत आन्दोलनका कार्यक्रम नगर्न अपिल जारी गरेको छ। गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै विभिन्न व्यक्ति तथा समूहका नाममा धरना, जुलुस, विरोध प्रदर्शन लगायत आन्दोलनका कार्यक्रम सार्वजनिक भएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। विभिन्न समूहले घुसपैठ गरी अराजकता निम्ताउन सक्ने गृहको आशंका छ। शनिबार बसेको सुरक्षा समिति बैठकमा पनि मुलुकमा बढ्दो सुरक्षा चुनौती बढ्दै गएको विश्लेषण भएको छ। सरकार, राजनीतिक दल र जेनजी अगुवाहरूको मतभेदका कारण मुलुक थप सङ्कटतर्फ जान सक्ने बाटोमा देखिएको छ। मुलुकभित्र अराजकता निम्ताउँदा त्यसले जनताले शास्ति मात्रै खेप्नुपर्ने भन्दै आम नागरिक तथा प्रबुद्ध वर्गले यति बेला शान्तिको कामना गरिराखेका छन्। दलहरूले पनि अहिले मुलुकभित्र शान्ति सुरक्षा कायम राख्न वार्ताको माध्यमबाट अगाडि बढ्नुपर्ने सुझाव नागरिक समाजका अगुवाहरूले दिएका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको उच्चस्तरीय सुरक्षा बैठकमा आगामी दिनमा अझै सुरक्षा चुनौती बढ्न सक्ने सरकारको आकलन छ। निर्वाचनको मिति तय भइसके पनि दलहरूले निर्वाचनको वातावरण नबनेको भन्दै सरकारमाथि दबाव बढाइरहेका छन् भने जेनजी समूहहरूले पनि आन्दोलनको मर्म अनुसार काम गर्न नसकेको भन्दै सरकारको आलोचना गरिराखेका छन्। यता जनमत भने मुलुकमा शान्ति स्थापना गरेर अगाडि बढ्नुपर्नेछ। कुनै पनि आन्दोलन वा क्रान्तिका नाममा नागरिकले दुःख पाउन नहुने धारणा उनीहरूले राखिरहेका छन्। नागरिक समूहका अगुवाहरूले सरकार, दल र जेनजी आन्दोलनका अगुवाहरू सहित मुलुकभित्र रहेका सबै शक्तिहरू एक ठाउँमा आई तत्काल संवाद अगाडि बढाएर मुलुकलाई सङ्कटबाट बाहिर ल्याउनु पर्ने सुझाव दिएका छन्। सरकारले समेत देशभित्र सुरक्षा चुनौती बढ्दै गएको विश्लेषण गर्दै आन्दोलन अघि सरकारसँग वार्ता गर्न आग्रह गरेको छ। सरकारले वार्ताको माध्यमबाट समस्याको समाधान निकाल्नुपर्ने बताए पनि दल जेनजी अभियन्ता र अभियन्ताहरू भने आफ्नो मागहरूको सुनाइ नभए आन्दोलन चर्काउने चेतावनी दिइरहेका छन्। उनीहरूको पछिल्लो अभिव्यक्तिहरू मुलुकमा थप द्वन्द्व चर्काउने किसिमको देखिएको छ।